हेलो गुड मर्निङ सम्पूर्ण फेरि स्वागत छ मितारो युट्युब च्यानलमा। अहिले चाहिँ बिहान 6 बज्न आँटिरहेको छ। म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि किचनतिर जुठा धुनु पऱ्यो।
हेलो गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। के माम खाएको छैन कहिले? ए अघि त्यहाँ के च्याँ गरा त, के गरा त अघिदेखि? माम खान आँट्या?
हाम्रो ठिका एकछिन एकछिन
अनि घाम निस्किनु निस्किनु आँटिरहेछ, घाम निस्किनु निस्किनु लागिराखेको छ हैन।
ए बस्ने र म्याम अन्त मेरो छोरो
अनि
रुक्को रुक्को गर्दो रहेछ, भगाउँदा पनि ए बोक्छुको त च्याच्यार चुचु गर्छ त।
चुला वरिपरि मात्रै लिप होला कि यता पनि लिप्ने?
नेपाली
लिप्दै रहेछ।
पेट दुखेर मेरो बिसाएर केले मासुले हो कि
धेरै त खाएन कता मासु त।
दुई पिस खाँदा पनि पेट दुख्छ कि आँखा लागेको छ हौ मासुमा पनि। म नै धेरै मासु खानु पाएँ भन्छु त, त्यही भएर खानै मन लाग्दैन मासु पनि। के रे टोकिदिन्छ नि,
किरिकिरी गर्ने किरिकिरी गर्ने
टोक्न आउँछ म त।
किरिकिरी भन्दै
यहाँ गाल यहाँ अट्रा पो टोकिदिन्छ त एकछिनमा रिस भने।
नि यो हेर्नु न तपाईँलाई यहाँ खानु आमै कति राम्रो हेर्नु, भाइलाई दिन्छु अनि पर भाइलाई अनि पालिदिन्छु मसिनो पालिदिन्छु अनि खानु न त यो नि। किरिक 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 गर्छ भाउजूले, किरिक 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 गर्छ भाउजूले, किरिक किरिक गर्छ भाउजूले,
शान्तिमा छिटो जान।
किरिक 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 गर्छ भाउजूले त, किरिक किरिक गर्छ,
त्यो जुत्ता ओह्राइदिनु पर्छ नि चिसोमा।
किरिक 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 गर्छ।
अहिले चाहिँ घाम चाहिँ निस्किएको छ माथि, तर बादलले छेकिरहेछ, त्यही भएर देख्दै छैन। ठ्याक्कै निस्किसक्यो है। अनि यहाँनिर तल समेतले जुठा भाँडा गर्दैछिन्। लिपिसकेर घर लिपेर फिनिस भइसक्यो। अब खानापिना बनाउनुपर्छ छट्ट पारामा। चाहिँ रागाको छाला छाला टन्नै को छ त छाला त आमामा, छाला पो धेरै हुने हो त नि। ल भित्र चाहिँ दिवाले छाला पोल्दै हुनुहुन्छ, पिल्साउँदै हुनुहुन्छ। अनि छाला हड्डी खाने अहिले बिहान चाहिँ होइन त, छाला हड्डी प्लस त्यो खानुपर्छ ल मोटो आन्द्रा नि। कि भुटन चाहिँ खाने हो? मोटो आन्द्रा खाउँ है, मोटो आन्द्रा फ्राई गर्ने हो, बाक्लो भुँडी अनि छाला र हड्डीसँग चाहिँ भात खाने हो। हेर्दै गर्नु होला। नयाँ छाला खरिँदैछ, त्यसलाई पानीमा भिजाउनुपर्छ फेरि पारामा, अनि खुर्काउनुपर्छ, सैँती चाहिँ सेतो हुन्छ। डढेको छैन एकपट्टि, ट्याक्क पानीमा हालिदिनुपर्छ। आगो फुकेर माथि नै राख्दा हुन्छ रहेछ भुच्चा बाली चाहिँ। भिजाइयो है दर्शकबिनहरू, सेतो भिजेर खुर्काउनुपर्छ।
बिस्कुट खाँदैछ। के अरे बिस्कुट खसाइदिएको रुन्छ। आमा गर है आमा,
फेरि रुन्छस्? हाँस्दैछ।
पिसाउनुपर्छ यसलाई। अरू चाहिँ दिमाले उता पिल्साउन लानुभएको छ, अब यहाँ भएको यति हो।
म पिल्साउँथेँ नि, पानी पनि आज खाएको छैन मजाले।
न दिमाले खोर्साउँदै हुनुहुन्छ।
मान्दैन रहेछ।
ए असर रहेछ क्या उहाँले कहाँ कमी हो।
सेतो भयो यस्तो चाहिँ भिजेपछि दर्शकबिनहरू।
थमा त होला बेलुकाखेरि मात्रै थमा यो सौसैले
ल एनी थे त न
खमा त हापानी थेपनमा
3-4 पानी छ होइन न
लिबो
हात ताल नि
मन हात ताल न मात्रै छ मुगेन तुले क्या ठ गर्न मन तुम स
अझै बेलुकी खान त
हाम को इसिन भेने हाप खाता खाता खान्छ।
लौ हप्ता लिबुची त
मान्छे बुढामा त त्यही छैनन्, कोही पनि कहाँ जान्छ जान्छ त्यही।
भैँसीको खुट्टा बनाएन कि क्या हो त?
फेरि कान्छ
आमा
चाल रहेछ।
म त म पनि तुने छिन।
फेरि
अस्ति चिसो भयो, पहिलाको पो खुर्काउनु भिजा छाएको छ। यस्तरी जान्छ क्या दर्शकबिनहरू। स्वाट स्वाट
त्यो दैलो उभो आयो भने त केटा त बुङ्गै
छैन छैन नि।
छैन हो, लिसीको तुइ मको
म
यहाँ दिमा तर्सिसक्यो लड्छ भनेर आहा कि आहा सायाङ डराउँदैन हो, झन् उफ्री उफ्री पो खेल्छ ल ऊ। ल रमाउँछ हेर नि त्यहाँ।
काम्चाको छ।
फेरि ल
सुरल पनि तान्छ अब त।
ल हामीले चाहिँ सुरुमा यो फ्राई गरेर खान्छौँ। सुरुमा यसलाई अब बोइल गर्ने हो कराईमा, त्यसपछि यसलाई फ्राई गरेर खाने।
ल भाले आसामले
यसलाई बोइल गरेर गर्नु भन्नुभएको छ अस्ति कमेन्टमा, त्यही भएर हामी बोइल गर्छौँ यसलाई सुरुमा। हामी यो बफाउनुपर्छ है सुरुमा, पछि भुटेर खानुपर्छ।
भाका खान्छ पर पन्ने निस्क्यो होला आइजे।
ल हुन्छ।
ल पो भन्दैछ। केदार सरले चाहिँ खुर्काउँदै हुनुहुन्छ, दिमाग नभ्याउनु भएर।
दिमाले नभ्याएर यहाँ फेरि म नै गर्दैछु यहाँ। इस यस्तो सेतो हुन्छ क्या। इस नआइज है, यता यता लाग्छ है, टाउकोमा फक्कै लाग्छ है, नआइज है। कुटे खान्छ चाहिँ। ल यो चाहिँ उम्लिया छ, म पल्टाउँदैछु। तल सेतो
मलाई पो
यसलाई
पातमा दिँदैनस् होइन।
यता आउनु है स्याङ, छोड्नु त स्याङ। हेर अबुई
छाला चाहिँ पिल्सिसकेको मैले। अनि यहाँ दिमाले काट्दै हुनुहुन्छ चोक्टा चोक्टा, उसिनेर अहिले खानुपर्ने यो हड्डीसित भातसँग।
अबुई अबुई
भरै फेरि मासुै छ, मासुको भरै भिलेजलाई खिच्छु होला म।
स्याङ छोड्नु
भिलेज इन्भाइरोमेन्ट नेपालमा आउँछ है, बफ आइटम चाहिँ अर्को चाहिँ
छोड्नु छोड्नु छोड्नु।
नछुनु है।
अबुई अथ यता यता हुन्छ।
त्यहाँ दिमाको छेउमा बसेर रमिता हेर्दै थियो।
बी बी जागो स्याङ लुकाउ हात लुकाउ, यसो गर न, यसरी लुकाउ न, यहाँ गोजीमा गोजीमा टोक्छ, यहाँ गोजी छ गोजी।
अस्ति भेपा छ त म के पातेको पातेको छ आज यो
हात यसो गर, यसो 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 गर, यसो बी आउँदैछ। पापा अब पाक पाक गर्ने नि, माम माम गर्ने ल, एकछिनमा माम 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 गर्ने नि त। ल न आज
को भातले पुग्छ रहेछ एकै भयो।
दिपा र सायाङ खाओस् न भात हामी।
स्याङ माम माम खानु कि
हामी गहुको ढिँडो बजाउनु
ऊ माम माम खाने रे जाने।
ल हाम्रो खागो चाहिँ पाकिसकेको छ, त्यसलाई खागो भन्छ काठमाडौँतिर चाहिँ, बाक्लो भुँडी नि त।
अथा छोरा न
अनि अब त्यसको फ्राई गरेर खाने हो।
पोल्छ।
मैले अघि मजाले धोएको यो आफै धारामा सबै गोबर सोबार सब प्लाट प्लुट फालेर पनि
धुनु पर्दैन, सबै फेकेर 1 किलो मासु आधी किलो
आधी किलो भयो नि। त्यो चाहिँ सुँगुर चारोमा हाल्नुपर्छ दामी।
यहाँ हालिदेऊ।
ल
हालिदेऊ।
त्यही हो, सुँगुरले खान्छ हो, त्यहीँ फ्राई गर्ने यसलाई अब हालेर। यो अब अलिक समिताले काट्छ, अब अलिक सेलापछि तातो छ नि त अहिले। ल हामी खाएको सेलाइन्जेल मसला पिस्दैछौँ, एकैचोटि पिसै मसला भराइ छान्नु पनि।
स्याङ त्यहाँ बस न, त्यहाँ
सायाङ चाहिँ भाउजूले पिसेको हेर्दैछ त्यहाँ।
नाच्दैछ कि मैले नाच्न स्याङ।
ल दर्शकबिन, यो चाहिँ दिमाले काटिसक्नुभयो, यो पखालेर उसिन्नुपर्छ। त्यो त तातो पानीले पखाल्दा नि हुन्छ त कितलीमा ट्याक्क लाएर। सायाङ लै लै भन्, लै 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 भन् त, स्याल लखेर त, लै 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 भन् सायाङ। जिब्रो पो निकाल्छ।
कुखुरा आएछ स्याङ, कुखुरा आएछ।
उता कुखुरा खेत, उता कुखुरा खेत न, उता कुखुरा खेत न, खेत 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 छिटो कुखुरा खेत न सायाङ।
हा भन न,
ओ सायाङ, ओ सायाङ, यो कुखुरा खेत न।
भन भन भन्छ।
अरे
हा भन न।
हा भन्, उता कुखुरा हा भन् न, हा भन्।
कुखुरा आयो कान्छ खेत खेत भाइ।
ल हामी अब खाएको भुट्नलाई रेडी गर्दैछौँ। दुई दुई तिन तिन पिस खाने हो। राँगा काटेको थिएन त यो। कसले हल्लाउँदैछ मलाई? हाँ, को हल्लाउने मेरो? यहाँ क्यामेरा हल्लियो, हेर नि, हेर्छ कसले पनि उठेर। के हेर्नु आएको हो यो मान्छे? हेर ल ल, क्यामेरा हल्लाएर घोप्टी घोप्टी हेर्दैछ त। हेर नि त्यहाँ, ल बाध्दै हेर्दैछ यो। यता हेर, ऊ भाउजूले के गर्छ हेर त। भाउजूले काट्दैछ नि मासु, चिची काट्दैछ नि। भाउजू चिची दिनु है भन त। अँ चिची भन, चिची दिनु भन भाउजू, चिची दिनु भन।
स्याङ चिची खाने हो,
अँ चिची खाने रे भाउजू, चिची खाने।
चिची खाउँदैन।
लौ लौ हल्ला लौ।
भन।
दिमाले चाहिँ यो दुई तिनचोटि धुनु भएर नि सफा बनाउनु भएछ तातो पानीले। ल दर्शकबिन, समिताले यो खाएको पनि काटिसकिन्, यसलाई पनि फ्राई गर्ने हो मजाले। कराई रन्क्यो दर्शकबिनहरू, यहाँ चाहिँ पक्रिने रन्कबुते रन्क भइगयो।
पानी यसो, पानी यसो
कुहियोले हालेन त मात्र।
के पर्दैन
आता ता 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 सायाङ नआइज यता, पोल्छ है, नआइज है, पर हेर्दैछ।
कमै छ नै।
ल आथा
झन् भनेर झन् पाउँछ स्याङ त पोलेर एकछिन।
धेरै रन्केर बाहिर निकालेको क्या दर्शकबिनहरू, आगो बल्छ भनेर।
चिल्ले चिल्ले छ।
सोनै भाँसिन्छ जस्तो हानेको त। त्यो सबै हड्डी र छाला पकाउनु के?
हामी मसला हुन्छ त्यो ढुङ्गाले नै पनि हुन्छ आदि त के हो, त्यसो गर्दा पनि ल आगो फ्राई भइरहेको छ। आमा भेटाएर यहाँ हेर लडीबुडी गर्छ आमासँग। सेपा के गर्नु हो, यसलाई लुगा ओढाउनु भएन कि आज पादेको पादेकै छ केटो भयो।
बुङ्की बुङ्का त
म पो कातुको
फेरि हुन फेरि का त बुङ्की बुङ्का त
पादेको पादेकै छ केटो, आज भुँडी ढाडेछ क्या। यसलाई नि ऊ खुवाउने बेला भयो, बिरेनुन खुवाउने बेला भयो पानीसँग, अनि ठिक हुन्छ कि भुँडी?
ला ला
एकछिन बिरेनुन खुवाउँ अलिअलि, अँ ठिक हुन्छ होला। त्यो हामीले खान्छौँ नि त हो त्यो। आमा अब चाहिँ खै न दुध खान्छ को न के, त्यत्तिकै के दुध पनि खानु मन गर्दैन। किन हो यसले, किन होला दर्शकबिनहरू यसले दुध खानै मन गर्दैन?
हेर
कि खाजा खाएर अगार हो कि? खाएको पाक्यो हाम्रो दर्शकबिनहरू। अब हामी छाला हड्डी बसाइदिन्छौँ।
यति नै मैले ल अलिकति पानी लगाऊ 10 हाल्नु।
हुन्छ होला, नुन त लाग्यो होला नि पोतलाउने कुकरमा। अब हामी चाहिँ छाला प्लस यहाँ हड्डी हेर्न सक्नुहुन्छ, यो चाहिँ काटिराखेको अघि नै अलरेडी होइन। यो उसिन्छौँ हामी अनि भातसँग खाने हो।
घुँडामा फाटी गएछ।
हो म त्यहाँ चुस्दै थियो सायाङले अघि, हो त घुँडामा,
त्यसमा किन्दिनँ न त फाटेको लुगै।
मलाई पनि फाटेको छ हेर्नु।
हो त फाटेकोमा सायाङले चुस्दै थियो।
हो टुटी कहाँ टुटी? ए यहाँ
ल खतरा भयो यार यो त, ए उतार्नु पर्थ्यो।
हात्ती आउँछ त।
मेरो हातको खुट्टा को कोले खान्छ फेरि? स्याहारले खान्छ, स्याहारले खान्छ कि बिरालोले खान्छ?
निकाल्नु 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 निकाल्नु। आमामामा खतरा पाक्यो खरियो।
स्याहारले कि बिरालोले खान्छ खुट्टै?
रक्सी भर्दै हुन्छ तिमीले ल यहाँ अब हड्डी छाला हाल्ने हो। हड्डी त पुग्दैन पनि, हड्डी चाहिँ थोरै, छाला चाहिँ धेरै भयो जस्तो लाग्छ।
म त हड्डी धेरै खान्छु।
छाला झरेछ नि।
हुन्छ होला, पेट दुख्छ।
हाल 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 त्यति त हाल।
क्या पेट दुख्छ।
हो ठुलो कुकर छ कि अझै न छिटो गल्छ होइन अजिनाले।
अझै हालिदिउँ है।
ल हुन्छ।
जान ल भित्र भित्र।
अब
टाउको चिलाउँछ, के गर्नु?
किन गिलाससँग ढाकेमा नकखिम नखिम ल मासु हो ल फेरि के छ नखालन छरन भेला मुङ्गो तुको होइन भगायो भने खाउ न मासुसँग पकाउन भरे भात म ढिलो खान्छु, तिमीहरू सानो भाँडामा पकाउन को भात खाने।
ल यो चाहिँ अब धनियाँ हाल्यो।
क्या भयो क्या भयो? टोकिदिन्छु म त रुयो भने। ए यहाँ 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 किरिक किरिक टोकिदिन्छु।
हामी कतिजना? पाँचजना हो।
अँ पाँचजना ठुलो बर्कोमा चाहिँ मासु हराइ जाने भयो फेरि।
म बर्को लगाइदिन्छु।
हो त्यो पल्लोहरू जत्रो त्यति दुई तिनवटा मात्रै रहेछ, म त थुप्रै छ भने सोचिरहेको थिएँ उठाएको बर्को।
नखाला म नखाला दुवरा तुई।
अँ ऊ त्यस्तो सानो
ए मको
त्यसलाई नै पहिला पस्काउनै दिँदैन त केटोले त।
स्याङ हुर्काउनु गाह्रो छ। कसैको बच्चा नखाने यहाँ आत्ताएर होइन।
चाची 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 माग्दैछ।
तातो होइन त, यो त ऊ न, ऊ ल, ऊ त्यो खाइहाल नि।
आऊ आऊ अठाउनु आऊ।
ए सबिना
भात खाजा खाँदै गर्नु, अब अर्को पाक्नु टाइम लाग्छ पनि यो मासु।
ने दिमा दिनु त यो स्याङलाई।
चाची भरे ढिलो गर्नुपर्ने छ र खोइ त एउटा छोप्ने छ।
अहिले भात खाने भरे रुच्दैन भनेको क्या। त्यो त खाजा
माने बता तुई म अरू न्यानमा थिएँ के म एक मार्न छ छिरुमा कति रक्सी
उसले ठुलै चोक्टा चाहिने,
मसिना मेममा म पनि खाइदिएको मेरो भुँडी गुड गुड क्या म चार
डोलो चोक्टै हाल्यो त्यसले मुखमा। सानो बनाएको त्यो खाँदैन र त नि, यो त कस्तो छ भने नि।
ठुलै खोज्छ हौ खाओस् न।
हो चपाउँदै निकाल्दै गर, के गर्छस् त?
खै म।
कलेजो त कुचुक कुचुक गइहाल्छ नि त।
यो त साह्रो भयो हुन्छ।
मसिना म बाईमा नि बदल्न
ए बटुकोमा साह्रो ल्याउनु भएको।
फेरि
अथा
यो त कमरे पानी नर्सिङ टक पो त यो त
कावा कावा
पानी सोचेछ,
नर्सिङ चाना भन्दैछ।
भाइमा ओ आवा आवा आवा
पानी ल्याइदिनु त दिमा, पानी खोज्दैछ।
कहाँ
इनाम नचाहतो
रक्सी खाएको दिपले पानी भनेर माग्दैछ। के चिसो पानी खाएर भुँडी दुखेर मान्छेको।
सङ्कट मन त कहाँ कोहीमा को कसरी
हिजोको भन्दा मलाई यो बेस्ट मन पर्यो।
तातो होला नि
बरु मेरो के के पाइलामा
घरमा बुढो हुँदा आइमै पनि वर्षौनी ब्याउँछ। यो कुखुरा घरमा भाले बा गुम्साइसक्थ्यो।
है
इत्रुमा फुल्छ गा ऊ यसपालो त्यत्रो बच्चा भइसक्यो फुलेपछि भालेन भा
है
तल्लो उसकै बच्चा ठुङ्नु आउँदो रहेछ, खिच्दो रहेछ।
भाल्नु भाले चाहिँ अर्को नयाँ ल्याउनु पर्ने, बाख्राको खोरमा बोकाउने मान्छे भन्छ।
अरू नयाँ भाले जान्छ त हुँदैन त्यो त। के भन्दैछ?
हामीलाई फुल लागेको छ
छैन
भेन्डी लागेको छ।
छैन।
मेरो मुखै
मुख अमिलो भएको
आउँछ कि क्या हिजो भन्ने बुवा जस्तो भयो
ए हो त्यो निकाल्नु मुखको हाम गर्नु, हाम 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 गर्नु।
आफै हाँस्छ नि।
अलि आगो लाउनुपर्छ त्यसमा, मटन ठेला झानेर खाइहाल्नुपर्छ।
पाक्छ।
कति पो बज्यो अहिले त?
आज त जाँदैन नि त फर्म पनि।
सकेको हिजो।
8 बज्यो कि 9 बज्यो कि
भोक पनि लागेको छ।
यहाँ पानी छ।
कम।
पानी खानु मागे मागे गर्छौ।
तपाईँ च्याटी खामै।
ल
रामकुमारे नि मनिष हौ सन्तम महाला चाहिँ म सोचेर
हापे
बिउ क्या
यहाँ हात्ती आएको यसले कति केजी ल्यायो?
2 केजी काले जसो नेमु तिचीको सालामु तिचीको
ल मन्ना सक्ने भाउजूले
केमा खाएको
अब भाउजूले
टोकिदिन्छ यहाँ चिउरामा टोकिदिन्छ अनि
के टोक्छ,
किरकिर किर गर्छ।
के गर्छ?
लाग्छ नि त।
हो त्यही तान्नुहोस् न बरु। आम बर्गमा दिएको नहुने रहेछ नि, ऊ कराईमै चाहिने रे उसलाई, आमाले खाएको देखेर। दुईवटा हातले ऊ अर्को हातमा कालो लागिसक्यो, अनि पल्लो हातमा
मुसो लाग्छ नि,
लागिसक्यो हातमा लागि त सक्यो, के लाग्छ, लागि नै सक्यो
यो राम्रो खोइ हो कि नराम्रो खोइ यस्तो मान्छे देख्दा आँटिन्छ।
दर्शकबिन अब छाला हड्डी पनि पाक्दैछ होइन, लाग्यो सिटी धेरै दुई सिटी गइसक्यो। ल ल अब यो चाहिँ
मालिङ गर टिपेर 3 सुम्ला लगाइदिएर कुन डाँडा काट्यो हेर्छ त्यहाँदेखि स्कुल जाने बेलामा आएको होला। गर्ने भएको।
ए म त माथि जाऊ भोलि पो भने फेरि हेर्दैन पो त। आज आउँदैछ, हिजो आउनु पर्ने कि पर सिङ्गेनी पो रहेछ। ए आँखाले
मलाई नचिनिराख्नु न।
होइन
ल दर्शकबिन हड्डी छाला पाएको होइन, कस्तो भयो नि पाक्यो, ठिक्क भएछ लु। अब चाहिँ ठिक्क पाएको जस्तो छ है दर्शकबिनहरू, ठिक्कको भएछ ल। अब चाहिँ ठिक्क भयो दामी। तर आज छाला धेरै छ हड्डीभन्दा होइन, तर खतरा भएको दामी भयो ल। जेठी हप्ता आधा, जेठी हप्ता आधा।
मको स्याम्पू मन हको अनुहार सीमाको स्याम्पूले किनि त अनुहार सीमाको स्याम्पू ऊ त्यो स्याम्पू भन्छ कि भले मुख धुने भन्छु त।
ल अब हामी झान्नेमा ठिक्क भएछ हौ। हुन्छ हुन्छ हुन्छ, चिल्लो हुन्छ, त्यही चिल्लो छ। सट्ट लाएर
ल
भुइँमा झर हो त मसला त हालिदियो हालिदियो, तरिसक्यो। बेसार पनि हालिदियो अहिले नै, सातै गयो सुइँ गर नि त। हालिदियो। डारुले हाल न बरु पहिला अलिअलि, एकैचोटि भन्दा डारुले हाल्दा सजिलो हुन्छ। ल म खनाइदिउँ, म खनाइदिउँ छोरो। ल यो चाहिँ रक्ती हो दर्शकबिनहरू है, अब यहाँ समिताले हाल्छ।
कति हाल्नु?
ल हुन्छ हुन्छ,
केले गर्नु?
हातले नै गर न। हो त्यसरी त्यो ढिकालाई निचोरिदेऊ न। ल हामी रक्ती हाल्दैछौँ तरकारीमा।
कुनले चलाउनु?
ए डारुले हाल्नुहुन्छ, पुन्युले हाल्नुहुन्छ। त्यही झोलले पखाली झार न। ल दामी।
भएको बेला त नि भाग्यमा
भएको बेला पो त।
म साह्रै अब त पहिले तान्नाको मैले म जहिले खाने बेला आइपुग्छ यसको बारे हुँदाखेरि।
रक्सी खानु झर्छु भन्दा
हिजो त रक्ती पनि थोरै आएछ।
थिएन नै,
हाम्रोमा त झन् लिएन नि त, थिएन नि अरे ल्याउने बेला। अनि
टकटुकै मलाई नै दिएको।
बारे हेर्दा त भाँडा रित्तै नै थियो अरे।
ल अब नुन हालिदिँदा भयो नि दामी हुन्छ।
बुन्ने धागो त्यो फल्टेर छ अनि तान लाउँदो रहेछ। तान लाएपछि त्यो कपडा बुन्छ।
ल नुन हाल्नु।
यहाँ अनि कपडा बुन्छ। पहिले भए त 6-7 हजारमा पाउँथ्यो नि। शिवले कुरै गर्दैन, ऊ त्यो जान्छ जानु खोज्छ, म त रिस उठ्छ नजाओस् नि भन्छु घरि।
यहाँ माइलाले चाहिँ त्यो हाम्रो त्यो देउले दिएको मात्रै के त्यो नाटक गरेर लाउनु मिल्दैन नि त,
ए त्यस्तो भयो,
नक्कल गर्नु मिल्दैन।
केही पनि लाउनु पाइँदैन।
अझै नै त हालेको अलरेडी छ होला, बेल उसिन्दा नै धेरै नहाल्नु। यो बाँकी हो
अन्त रिस उठ्छ म त। सुई
धनियाँ लाउँदैन।
फेरि हाम्रो त माइलालाई त बान हानेको लाग्दैन, उसले हानेको नि अरूलाई लाग्दैन, अरूले हानेको नि माइला।
त्यसो झामको
ल यहाँ चाहिँ अब
लामा पराउनु
हामी ढिँडो पस्किँदैछौँ। अब
कति हाल्नु पुग्छ ल।
पेटमै मासु भुटेर खाँदैन।
ल हामी कोदोको पिठो हालिदियौँ यहाँ।
हाम्रो साइलीको त आएकै छैन, त्यतिको आउँदो रहेछ हौ।
मेरो पनि खै आएकै छैन।
कोदो र गहुँको खाने हामी ढिँडो।
मेरो त पेटको उसले आएको होला हौ, घरबाट ल्याएको
गहुँको पिठो।
फेरि लप्ली भन्ने के के लाउँछन् लाउँछन्।
फेर लप्टी त म त लाग्दिनँ
म पनि कहिले एउटा टिका धरे नि लाउँदिनँ कतै।
म त टिका तपाईँले पनि लाउँथेँ ऊ अस्ति।
होला भन्छ नि, सरम लाग्छ।
धेरै हुन्छ होला एउटा।
होला हौ, धेरै हुन्छ। मन पहिले पहिले चाहिँ लाज आउँथ्यो, अझ त बानी भयो, लाज आउँदिनँ लाउने।
एक पात्र पनि खाइसक्नु गाह्रो, कसै त यहाँ फुपूले दिनुभएको बल्ल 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 खाइसकेँ।
मैले त तिनवटा खाएको रोटी, मलाई त रोटी मनपर्छ, म नि गुलियो मनपर्छ,
त्यो अलिअलि गुलियोले होला है।
हिजो त गुलियो थिएन नि त, चिनी हालेको थिएन,
अँ त्यही भएर मलाई अलिक गुलियो मात्रै मनपर्छ रोटी।
मलाई त गुलियो मनपर्छ हौ।
चिनी नै थिएन होला घरमा, हालेन छन्।
चिया म हतपति खान्न, खाएँ भने कि गुलियो चाहिँ चिया खाँदा पनि।
गुलियो नखानु।
ए लाभ न तर, ए तर पक्रिन दिमा यार, सक्दैन रहेछ दिमा पक्रिनु यार।
केदार सर जानु
अँ एकजनाले पक्रिनु एकजनाले मस्काउनु पर्छ।
फन्टा कि दुईचोटि
यहाँ
फन्टा दुईचोटि
फोन होस् हुँदै गरोस् न, फोन भरे उठाउनु। चाम्रो भएछ क्या ढिलो त,
चाम्रै मिठो हुन्छ होला नि गिलो भन्दा त।
ठिक ठिकै चाहिन्छ, धेरै चाम्रो पनि काम छैन नि, धेरै गिल्लो पनि काम छैन। ए दिमाले पक्रिनै सकेन यार। ल अब ढिँडो मस्काइसकियो, अब खाने हो।
म गङ्गेसम्म ख्याउको
दुई दुईवटा छ त दिमाको काङ्गियो त,
नकसको खुरुङको नकसु हुलको भङ्गा
आएको पो।
उ त कस्तो
मुद्रो हँ त कसको त्यो त कहाँ भेटेको
अस्ति भेटिए भन्दै हुनुहुन्थ्यो।
मैले भेटेको एउटा
ल यो उधो
हड्डी मात्रै खाने, छाला झन् खतरा त।
मेरो अघि झन्डै दाँतै खुस्क्यो, झन् मऱ्यो, कम्ती दुखेर पर नै गएँ। स्कुल जानुभयो होला नि
किचनमा पनि ढोका ल्याइरहेछ।
है, तल जानुभयो।
स्कुल त यति बेला
10 बजी होला नि त अहिले त, ठ्याक्कै भन्नुपर्दा ठ्याक्कै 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 ठ्याक्कै।
होला।
त्यो दिपाले त्यो चाहिँ
त्यो 1 किलो हड्डी अनि हराइ जान्छ नि।
हड्डी त कहाँ कहाँ, छालाले कहाँ पुरो पुर्यो। दर्शकबिनहरू, छालाले हड्डी कहाँ पुरो पुरो, कहाँ हरायो हरायो।
फेरि एकछिन यहाँ छानिदिनु भनेर
छाला आएको चाहिँ हालिदिएन न थालतिर।
छैन रहेछ
पुगी गएछ नदीमा।
यो थोको छानी
दिपा र समिता चाहिँ माम खाने अरे, त्यो बासी माम हिजो बेलुकाको।
छाला पनि एक दुईवटा एकछिन खान्छु खायो भने।
लु जेठ।
यो चाहिँ मेरो भागै दर्शकबिन, म खान्छु।
स्याहाङ चाहिँ सुतिसक्यो अघि नै खाना खाएर भरे राखिदिनुपर्छ फेरि उसलाई।
अब ढिँडो खाउँ दर्शकहरू।
मेरो ताई भाइ
फेरि यो त अलिक गोरो छाला मात्रै आउँछ क्या हो।
समाधान
टेस्टी भएछ है छाला, ठिक्क पाकेछ।
त्यहाँदेखि भोलि पोलेर
अहिलेको अहिले बनाएर खाएको त
अहिले रक्सी
अलिक नुनै बिलो नभएछ हौ। लु भएपछि यति नै धेरै हुन्छ।
सकिन्छ,
यो चाहिँ अलिक नुन हालेर दामी भयो है। ढिँडोभन्दा छालाले छिटो अगाइन, धेरै अगाइन जस्तो छ।
सारा महिनामा नमारी खाऊ न त।
ढिँडो पनि ठिक हुन्छ नि त। ठिक्क पाएको छ है।
ठिक्कको छ अरे।
हतार हतार आज त।
अब खाएको त हारी गयो त्यो त यो चौनी भनेको
त्यही त छैन रहेछ।
झोल पनि मिठो।
दिप पनि ढिलो खाँदै हुनुहुन्छ अहिले।
छाला नै झन्डा भयो के। ए धेरै हुन्छ ल मने। ओहो त धेरै भयो।
चिनी
ओइ कडा यता दिन्छु त।
यसो खै
गर्मी भए। हाम्रो चाहिँ खाएको भन्दा धेरै उ गरेको मात्रै देखिन्छ है। अनि
आज चाहिँ ठिकै भएछ छाला पनि। अस्ति चाहिँ गलत
ठिक्क पाएन।
पाकेको त।
नै भयो।
यी हड्डी त नखाल हड्डी नि फुस्रो दुवरा।
त्यति नगरे फेरि छाला पाक्दैन नि त। छाला छिपेको थियो नि। छाला खाने होला। पुग्यो।
ल भयो।
दिमा छाला थाप्नु न। त खाइहाल्नु भनेको त नसकिने रे, आधी आधी नै छ त टन्नै।
टन्नै नै भरे बेलुका पनि पुग्ला जस्तो।
भुस्यानो खै मुक्कल मेबो हाँसो नि।
समिताको पालो अब खाँदैछ। चाहिँ बासी भात खाँदैछ, ढिलो पनि खाने होला अहिले।
खालको स्याहारको रागा पाउँदैन अब त्यति। टोलेतिर चरानकै भरमा यहाँदेखि उँभोको भैँसी।
छिर्मा कति यति लामै उनै खुट्टा बोक्यो।
हड्डी खाऊ है, झरम झरम लाएर चबाउ है।
रक्सीले थाम्छ भनेर अघि एक कचौरा खाएँ। सबिनाले किनेको पनि दिएको। त्यो खाऊ न कदोको मात्रै छ बेसी भनेर। यत्रो चिसो पानी।
5 लिटर खानुपर्छ दिनमा।
म त मुखै कि के अमिलो जस्तो लाग्यो मासु त, कि भुटुवा दिएको पनि हिजो त फेरि केही पनि भयो। अझ मेरो मुख अमिलो छ रहेछ कि के अमिलो त छैन भन्छ फेरि सुन्छ नि त।
समिताले ढिँडो खाने रे, अलिकति सन्तोक भएन रे।
सबिना घिच्ने।
ल
ठ्याक्क लाएर।
म त चिन पखालो ल खानै पर्यो मैले जिउ पनि खाँदै
छाला चाहिँ खानु नि, झन् पेट दुख्यो भन्ने हुन्छ। छाला चाहिँ खानु न।
खाएको।
ल अब यहाँ जुठा भएर माझ रेडी। दिमा र सानो दिमा र समिता चाहिँ
दर्शकबिन हामीले चाहिँ खानाहरू खाइसक्यौँ। यहाँनिर हाम्रो जुठाबाट त धुनै पर्यो भरेतिर खानुको लागि।
खाएपछिको ड्युटी हो यो चाहिँ।
दिपाले हेर्नु हुँदैछ। अनि आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने समितालाई युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, लाइक गर्नु नभुल्नु होला भन्दै अहिलेलाई चाहिँ bye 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 bye.
ल बाई बाई सबैजना, Bye bye.
आमा त के भयो?